झापाको दमक नगरपालिकामा घर निर्माण सम्पन्नपछि रङरोगन गर्ने क्रममा चर्चित ब्रान्ड बर्जर पेन्ट्सको रङमा गुणस्तरीय समस्या देखिएको भन्दै एक उपभोक्ताले ठगीको गम्भीर आरोप सार्वजनिक गर्नुभएको छ। दमक 4का अनुप कटवालले आधिकारिक डिलरबाट खरिद गरिएको रङ असामान्य रूपमा चाँडै फिक्का हुने, दाग देखिने र अपेक्षित चमक नआउने समस्या आएको दावी गर्दै पत्रकार सम्मेलन मार्फत कम्पनी र डिलरको गैर जिम्मेवार व्यवहारप्रति आपत्ति जनाउनु भएको हो। झापाको दमक नगरपालिकामा घर निर्माण सम्पन्न गरी रङरोगन गर्ने क्रममा एक उपभोक्ता ठगिएको भन्दै गम्भीर गुनासो सार्वजनिक भएको छ। पीडित उपभोक्ता दमक 4का अनुप कटवालका अनुसार उहाँले घरमा लगाउनका लागि चर्चित ब्रान्ड बर्जर पेन्ट्स कम्पनीको रङ खरिद गर्नुभएको थियो। तर दमक स्थित एक आधिकारिक डिलरबाट खरिद गरिएको सो रङमा गुणस्तरीय समस्या देखिएपछि आफू आर्थिक तथा मानसिक रूपमा पीडित भएको उहाँको भनाइ छ। उहाँले पत्रकार सम्मेलन नै गरेर आफ्ना समस्याहरू राख्नु भएको छ।
मैले यो घर बनाउने क्रममा मैले घर रङ लगाइरहेको क्रममा बर्जर पेन्टको रङ लगाएको थिएँ हाम्रो यहाँ दमक बेलडाङ्गी रोडको डिलरबाट। अनि मैले यहाँ 3 तला माथि रङ लगाइसकेपछि अनि अब बाहिरको रङ लाउने क्रमको पालो आउँदाखेरि उहाँहरूले कम्पनीबाट मान्छे आएर राति राति मान्छे आउने, म्यानेजर आउने, फोटो लिने, प्रिमियम बनाउने, हजुरलाई यस्तो रङ लगाइन्छ भन्ने मलाई सर्टिफाई पारे। अनि मैले अनि राम्रो हुन्छ भनेर लगाएँ। भित्र त लगाइसकेर बाहिर उनीहरूले प्रिमियम बनाएर त ल्याए। प्रिमियम बनाएर ल्याइसकेपछि एउटा प्रिमियममा नम्बर रहेछ, त्यो चाहिँ भित्रको रङ रहेछ, भित्रको रङ बाहिर लाउनु भनेर कम्पनीले यसो लेखेको रहेछ। अनि त्यो लेखिसकेपछि उहाँले त्यो रङ भित्रको रङ हो, बाहिर लाउन मिल्दैन भनिसकेपछि अनि किन मिल्दैन त भन्ने मैले क्वेसन गर्दाखेरि त्यसकै 4-5 दिन पछाडि त्यो भित्र लगाएको रङ पनि उहाँहरू नै फुइलेर सबै गयो।
पीडितका अनुसार नयाँ घर निर्माणपछि अन्तिम चरणमा रङ लगाउने क्रममा रङ असामान्य रूपमा चाँडै फिक्का हुने, सतहमा दाग देखिने तथा अपेक्षित चमक नआउने समस्या देखिएको थियो। प्राविधिक रूपमा गलत प्रयोग नभएको दावी गर्दै उहाँले डिलरसँग सम्पर्क गर्नुभयो। प्रारम्भिक छलफलमा डिलरले कम्पनी प्रतिनिधिसँग समन्वय गरिदिने आश्वासन दिएका थिए। पीडितका अनुसार पछि बर्जर पेन्ट्स कम्पनीकै प्रतिनिधि घटनास्थलमा आएर रङको अवस्था अवलोकन गरेका थिए। अवलोकनपछि भएको छलफलमा कम्पनीतर्फबाट क्षतिपूर्ति दिने मौखिक प्रतिबद्धता व्यक्त गरिएको पीडितको दावी छ। तर समय बित्दै जाँदा उक्त प्रतिबद्धता कार्यान्वयन नभएको मात्रै होइन, उल्टै आफूलाई दबाब र धम्कीपूर्ण व्यवहार गरिएको पीडितको आरोप छ।
उहाँहरूले चाहिँ मलाई के गर्नुभयो भन्दाखेरि इन्जिनियर ल्याउनुको सट्टामा अदालतबाट निषेधाज्ञा जारी गरौँ अनुप कटवालले भनेर एउटा पेपर लिएर आउनुभएछ। अनि उहाँहरूले मलाई यस्तो हुँदाखेरि मैले कम्पनीमा कुरो गर्दाखेरि के भनेको थियो भने कम्पनीले हजुर चुप्प लगाएर बस्नुहोस्, हजुरको यो घर पुरै रङ्गाइदिन्छौँ, हजुरलाई क्षतिपूर्ति पनि दिन्छौँ, एउटा यसमा फर्म भर्नुहोस् भनेर भन्नुभयो। अनि मैले फर्म भरेँ कोरेँ। अनि उहाँले भन्नुभयो फेरि यो फर्म मिलेन, हजुरको क्षतिपूर्ति पनि लेख्नुहोस्, कम्पनीले दिन्छ हजुरलाई क्षतिपूर्ति भनेर हनी ट्र्यापमा पाएर यस्तो तरिकाले उसले चाल चल्यो। उसले त्यो चाल चलिसकेपछि अनि मैले अब एउटा ठुलो ब्रान्ड हो, किन बदनाम गरिदिने, काहीँ मिस्टेक भयो होला, त्रुटि भयो होला भन्ने मैले सोचेँ। तर उसले चाहिँ अब नेगेटिभ तरिकाले गएछ। त्यो उसले अब मलाई त्यो फाइल कुरियर गर्न लगायो, सबै थोक गर्न लगायो। उसले आफै भन्यो 20 लाख क्षतिपूर्ति लेख्नुहोस्, क्षतिपूर्तिमा माग लेख्नुहोस् भनेर भन्यो। अनि म त्यही तरिकाले गएँ। अब ब्रान्डलाई किन बदनाम पारिदिनु, अब जसको पनि अब त्रुटि हुनसक्छ भन्ने मेरो विचारमा आयो। मैले चुप्प लगाएर बसेँ। भरे कम्पनीले चाहिँ अब मलाई त्यस्तो त्यस्तो उल्टो तरिकाले खेदिरहेको रहेछ।
यस घटनाले स्थानीय स्तरमा उपभोक्ता अधिकार र जिम्मेवारी सम्बन्धी गम्भीर प्रश्न उठाएको छ। ब्रान्डेड र विश्वासिलो भनेर चिनिएका कम्पनीका उत्पादनमा समेत गुणस्तरीय समस्या देखिनु र त्यसपछि जिम्मेवारीबाट पन्छिन खोज्नु उपभोक्ताका लागि चिन्ताको विषय भएको स्थानीयहरू बताउँछन्। सो कम्पनीको रङको दमक स्थित आधिकारिक विक्रेता विद्यापति सेरामिक एन्ड कलर हाउसका सञ्चालक विशेश्वर बरालले आफूले कम्पनीको आधिकारिक व्यक्तिलाई सम्पर्क गरी यस विषयमा जानकारी गराइसकेको र कम्पनीले प्राविधिक पठाएपछि समस्याको निर्क्योल गरिने बताउनु भएको छ।
यसको समाधानको उपाय भनेको चाहिँ हामीले कम्पनीलाई भनिसकेका छौँ। अनि हामीले यसको लागि छलफल वाणिज्य सङ्घमा पनि गरियो। अनि अस्ति हामी चौकी पनि पुगेका थियौँ। प्राविधिक आउनुभएको छैन, हामीले कम्पनीलाई भनिसकेको छ। प्राविधिक पठाइदिनुहुन्छ, हेरिदिनुहुन्छ, के कारणले भएको रहेछ चेक जाँच गरिदिनुहुन्छ भन्ने हामीले आशा राख्दै बसेका छौँ। अब कम्पनीको हेडले माथिबाटै गर्नुभएको छ भनेकाले गर्दाखेरि अब हामी चाहिँ पर्खाइमा छौँ।
पीडित उपभोक्ताले आवश्यक परे जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित निकायमा उजुरी दिने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले आफूलाई भएको आर्थिक क्षति मात्रै होइन, मानसिक तनावको समेत क्षतिपूर्ति हुनुपर्ने माग गर्नुभएको छ। दमकको यो घटनाले उपभोक्ता सचेतना, गुणस्तर नियन्त्रण र कम्पनीहरूको उत्तरदायित्वमाथि पुनः बहस सुरु गराएको छ। उपभोक्ताले तिरेको मूल्य अनुसारको गुणस्तर नपाउनु र गुनासो गर्दा धम्कीपूर्ण व्यवहार हुनु लोकतान्त्रिक समाजमा स्वीकार्य नहुने सरोकारवालाहरू बताउँछन्।